त्यसपछि म त्यहाँ पनि पुगेँ। तातो पानीमा पनि मलाई जानकारी थियो, त्यहाँ पनि पुगेँ। गलेश्वर पनि उहाँलाई दुःख दिएर म भगवान्को दर्शन पनि गरेँ। बिनी बजारको बारेमा पनि अध्ययन गर्दै थिएँ।
हामी क्रियाशील छौँ। कारण त्यसैको आस्थाले र त्यो पुण्य भूमिमा चाहिँ हामीलाई भगवान्ले जन्म दिएको नाताले त्यो माटोको भाडा हामीले तिर्नुपर्छ। हाम्रो जन्म, हाम्रो प्राण भइन्जेल, यो धरतीमा भइन्जेल हामी त्यसको त्यो पुलाश्रम भूमिको चाहिँ हामीले चाहिँ ऋण तिर्नुपर्छ भन्ने एउटा मान्यताका साथ त्यसो उहाँ अहिले अमेरिका हुनु जानुभएको थियो आफ्नो पारिवारिक।
सम्हालेर हजुरले त्यहाँ राख्नु पर्ला। यो चाहिँ मैले तिनवटा फल यो आफै खानु पर्ला। यो औषधि हो, मेडिसिन, परिवारमा बाँड्न पाइँदैन। र आफ्नो गृहस्थ आश्रम सञ्चालन गर्नको लागि अरू उभिएर फोटा।
हो।
ए।
त्यहाँबाट चाहिँ 3-4 मिनट चाहिँ पश्चिममा पर्छ। मेरा पुर्खादेखि मेरोसम्म चाहिँ त्यही पुण्यभूमिमा चाहिँ भगवान्बाट चाहिँ अब आशीर्वाद पाएर जन्म लिइयो। अनि यसको पृष्ठभूमिमा चाहिँ हाम्रो त्यहाँ चाहिँ हाम्रो निजी पैसामा पुलस्त्य पुलाश्रमको नाममा 29 रोपनी जग्गा हामीले गुठी किनेका छौँ, जहाँ अहिले राम्रो पार्क बन्दैछ।
गुठी।
त्यो पैसा अनि त्यहाँ नेपाली सेनाले चाहिँ
हेलिप्याड बनाएको छ।
ठुलो हेलिप्याड पनि त्यहाँ बनाएको छ आफ्नै खर्चमा। त्यसमा पनि प्रत्यक्ष अप्रत्यक्ष त्यो हेलिप्याड बन्नुमा पनि दीपक बानिया चाहिँ जज साहब हुनुहुन्थ्यो। मलाई दाइ दाइ भने अब अहिले पनि यो पैदल बाटो 500 मिटरको बाटो बनाइदिनु भएको छ नेपाली सेनाले। अब यसलाई मैले गरेको भन्न मिल्दैन। अब मेरो अनुरोध चाहिँ उहाँले व्यक्तिगत दाजुभाइ भनेर गर्नुभयो होला। हेलिप्याड पनि अर्को ठाउँमा जगन्नाथको आडमा बनाउनु भनेको चाहिँ होइन, त्यो चाहिँ अलिक त्यो एरियाको सेन्टर पर्छ, त्यहाँ बनाऊँ भनेपछि हुन्छ, ल त्यहाँ बनाउँछु भनेर कति पैसा खर्च गर्नुभयो आर्मीले। अहिले त्यहाँ गुरुको नजर त्यहाँ पुरेर परेन त्यो हेलिप्याडमा।
त्यहाँ पुगेन।
अनि त्यहाँ थोरै कालोले ढाकिएको छ त्यो। त्यसले चाहिँ हजार मान्छेले भन्छन् है, के अरे के भन्ने उखान थियो नि हाम्रो चाहिँ, नरौ भन्ने सबै भन्छन्, डोलीमा हालिदिने कोही पनि छैन भने जस्तो हामीले महसुस गर्छौँ। त्यहाँ जनघनत्व पनि बिस्तारै आफ्नो व्यापारिक, व्यावहारिक सुरक्षा सबै कारणले गर्दा पातलो हुँदै गइरहेछ। र मैले धेरै निकायमा मान्यज्यूहरूलाई, नगर मेयर साहबहरूलाई सबैलाई मैले भनेँ। काठमाडौँमा पनि उहाँभन्दा अघिल्लो चाहिँ निवर्तमान गलेश्वर क्षेत्र विकासको अध्यक्ष रुद्रबहादुर केसी उहाँलाई म चाहिँ 10औँ 20औँचोटि अर्थ मन्त्रालय चाहिँ बजेट, अनि त्यस कारणले गर्दा मेरो आफ्नो अन्तर्मनले अब त्यो चाहिँ एउटा हाम्रो गण्डकी प्रदेशको गौरव मुक्तिनाथ छ। अर्को गौरव चाहिँ त्यसको मुक्तिनाथको गौरवताको चाहिँ फाइदा गलेश्वरले पनि लिइराखेकै छ। बेनी बजार त समीपमा पर्यो, मुक्तिनाथको प्रवेशद्वार पनि पर्यो। अर्को चाहिँ गौरव चाहिँ को पुण्यभूमि हुँदाहुँदै पनि पुलाश्रमले दुःख पायो। यसको प्रमुख कारण चाहिँ गलेश्वर पुलाश्रम उचित मोटरबाट नजोडिनु पनि एउटा चाहिँ कारण हो कि मलाई लाग्छ। त्यो पुलाश्रमबाट बेनी बजारसम्म अथवा पुलाश्रमबाट जगन्नाथ भएर बेनी बजार अथवा तातोपानी कुण्ड, यसलाई सुविधायुक्त मोटरबाट 12 महिना जाने बाटोको हामीले गराउन नसकेर पो त्यो अलिकति ओझेलमा परेको हो कि जस्तो मेरो अन्तर्मन।
ऋषि मुनिहरूको भूमिमा ऋषि मुनिहरूको नै निवास हुनुपर्छ। भारतमा जति पनि तीर्थ छन् ती तीर्थमा ऋषिमुनिहरू तपस्या गरेर बसेका छन् र त्यो महत्त्व अझ झल्किरहेको छ। अब उहाँहरूको रहबारमा बैठक राखेर काम गर्दै जाने बाटाघाटाका विषयहरू पनि छन्। अब त्यहाँ सबैभन्दा पहिला पानीको टङ्कीहरू 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाखसम्म पानी, बर्साती पानी जम्मा हुने ठाउँ बनाउनु पर्यो। र अरू कहाँबाट पानी आउन सक्छ, त्यहाँ पानीको पनि समस्या छ, त्यो पानी पनि हुनुपर्छ। र अन्य विषयहरू त्यहाँको बस्ती तल झर्दै आएको छ। त्यो मठ मन्दिरले गर्दाखेरि बेनी बजारको पनि केही सङ्ख्या मास्तिर जान्छ र विदेश गएका लाहुरेहरू पनि फर्केर त्यही जगन्नाथमा चाहिँ आउँछन्। त्यो चाहिँ सेवकहरूमा बहुलस्थमा आउँछन्। त्यो भूमि, ती ढुङ्गाहरू नै हिरा मोती हुन्, असर्फी हुन्। ती कुबेर गएपछि कुबेरको प्रतीक्षामा ती ढुङ्गाहरू तपस्या गरेका छन्। ती साधारण शिला होइन। तर हामीले अब घरको तीर्थ हेला भने जस्तै कतिपय विषय बुझ्यौँ, कतिपय बुझ्न बाँकी छ। अब हजुरहरू इन्जिन बनेर अगाडि बढ्ने र मैले चाहिँ शास्त्रमा भएका, पुराणमा भएका, श्रुति स्मृति आदिमा भएका मार्गद्वारा उक्त त्यसलाई चाहिँ महामार्ग, वेद मार्ग भनेर भन्छ। त्यो मार्ग हामीले चाहिँ बनाउनुपर्छ। गलेश्वरबाट पौरस्त्य बजारमा टोर्के, तल तातो पानी झरे बिनी बजार, बिचबाट बाटो यताउता, यो चाहिँ परिकल्पना हामीले गर्नुपर्छ। र सब्जी छर्ने बेलामा पनि गलेश्वरमा मात्रै घुम्ने नभएर यो डाँडो चाहिँ घुमेर चाहिँ घनश्याम जानुपर्छ।
अब त्यहाँ बिजुली ल्याइयो, पानी ल्याइयो, त्यस्तो त्यो चाहिँ वृक्षारोपण ल्याइयो।
बाटोघाटो, स्कुल कलेज तमाम चिज भनौँ न।
त्यो ठाउँमा मैले भने पछाइको मात्र भनेको होइन। अनि त्यो ठाउँ भएर अनि त्यो कच्ची बाटो बनाइयो, यो रावण पार्कको चाहिँ योजना पनि पारियो, कर्मचारीले बदमासी गरेर अलपत्र परेको छ। हजुर ऋषिमुनिहरू बस्नुपर्छ, ऋषिमुनिहरू बस्नलाई त्यहाँ कुटीहरूको चाहिँ व्यवस्था हुनुपर्छ।
पहिला पहिला
त्यहाँ कुटीमा बस्नलाई त त्यहाँ केही छ कोही छ भनेर पुग्नु पऱ्यो नि। कुटी छ भनेर चाहिँ मान्छे त पुग्दैन, कुटी छ भनेर मान्छे पुग्दैन होइन।
होइन,
अब म छु भनेर चाहिँ पुग्ने हो कि ढिला बानिया चाहिँ पुग्ने हो कि? हजुरले मेरो आशा बुझ्नुहोस् नि त। त्यसैले एउटा कुरा पनि हो, मैले चाहिँ यो बर्खा सिद्धियो भने एउटा सभा गरौँला। अब यो बेनीको हिजो बेनीमा भयो त्यो ठिकै छ। अब त्यो बेनीमा बारेमा यो जुन चाहिँ गङ्गा चाहिँ घाट बनाउने भनेको हाम्रो अस्ति नै भएको थियो, त्यो एउटा ठाउँमा छ। अपनत्व लिने चाहिँ लिनु पऱ्यो कि
स्वामित्व लिनु पर्यो, स्वामित्व लिनु पर्यो कसैले,
पुरासम्मको चाहिँ स्वामित्व लिइदिनु पऱ्यो। त्यसको लागि चाहिँ अब मैले भने समिति छ, तर समितिमाथि चाहिँ अब पुरा त्यहाँको चाहिँ पीठाधिपति हो चाहियो।
पीठाधिपति हुनु पर्यो।
पीठाधिपति त्यहाँ चाहिँ अब बाटोमा चलेर जाने कुरो भएन। हाम्रो आस्थाको केन्द्र अब यस्तो किसिमको चाहिँ एउटा ठुलो विद्वान विद्वान यस्तो चाहिँ अब त्यहाँ आफ्नो जिम्मेवारी भयो जस्तो चाहिँ भएको हो। पीठाधिपति नखोजे होइन, कसले खोज्यो भनेर मैले भन्न पनि चाहन्न, ती हामीबाट अस्वीकृत भयो।
यो पूर्व फर्केको गोमुखको आकारको काली जयन्ती मङ्गला काली भनेर भनिन्छ, तल्लो देश र माथितिर टोड्केसम्मको यो भूभाग। यस्तो भूमि शास्त्रमा मात्रै छ, अन्यत्र कुनै राज्यको टुक्रामा छैन। प्रकृतिले हामीलाई सबै चिजहरू, हिजो पनि मैले भन्दै थिएँ, मुस्ताङको बजारमा भूगोलको दृष्टिले गण्डकी त्यहीँबाट बगेर आए पनि त्यहाँ केही गर्न सक्ने अवस्था छैन। बागलुङ कुस्म हुँदै हामी नारायणी नवलपुर पुग्दा पनि लाई दुवैवटा नदीले बेरेको ठाउँ कहीँ पनि छैन। नेपालकै लगभग लगभग काठमाडौँमा सहर भए पनि पोखरामा भयो भने सेती तल छिन्, त्यो अर्थ नै छैन। र यहाँ दुवैतिरबाट जलको स्रोत प्रशस्त मात्रामा भएको र प्राचीन सहर सत्य त्रेता द्वापर कलियुग पर्यन्त निरन्तर शास्त्रले व्याख्या गरेका ठुला ठुला ऋषि मुनि यतिहरूको तपोभूमि, भगवानको अवतार भूमि र मानवको उत्पत्तिको यो पहिलो, ब्रह्माजीले पनि पहिलो यज्ञ गर्नुभएको आदि प्रयाग भन्न पनि फरक पर्दैन। यस्तो ठाउँमा हामी यहाँ बसेका छौँ। मेरो पनि यही जिल्लामा पहिला जन्म भयो, पछि पढेर आउँदा त्यो बागलुङ जिल्लामा गाभिन गयो।
आउनुभयो।
त्यो अर्थ आफ्नो ठाउँमा छ। र कालान्तरमा मलाई गुरुजीले यहाँ मठ बनाइसकेपछि जुन गाउँमा जन्मेको त्यही गाउँमा त बस्नुपर्छ भन्ने जस्तै पर्न गयो या मिल्न गयो। म यही गाउँमा जन्मेँ, यही ठाउँमा अहिले कुटिया बनाएर हामी सेवा गर्दैछौँ। अब यो गोमुखको जति क्षेत्रफल छ, हुन त चुर्लुममा हामीले जिल्लालाई बोकेर हिँड्ने हो, 6वटै गाउँपालिका, एउटा नगरपालिका। पहिला फर्स्ट प्रायोरिटीको नक्सा जुन छ कामधेनु गाईको जुन मुखको आकारमा जुन नक्सा छ
पहिले पुगिसकेको रहेछ।
त्यो भूमि कति हेक्टरमा छ, गलेश्वरको पल्लो छेउ, तातो पानीको यता, बिनी बजार र माथि टोड्केसम्मको क्षेत्रफलमा पर्ने तीर्थहरूलाई बिनी बजारलाई बेस क्याम्प बनाएर हामी सबै अब उहाँ गलेश्वरको मुख्य पूजाको ए पौलस्त ए त्यहाँ पनि छ ए ल।
हामी दुईजना त पुरा आश्रमकै हो नि, अहिले पनि पुरा आश्रम हामीसँगै छ।
अनि मासतिर जगन्नाथ भयो, अनि अरू तल छन्। हामी मिलेर यो क्षेत्रको 10वटा वडाभित्र हामी जाउँ अहिले राम्रो पोजिटिभ भाव राखेर हामीले संयुक्त दस्तखतमा अयोध्या, हरिद्वार, ऋषिकेश, वृन्दावन, त्यसपछि प्रयागराज, काशी जस्तो यी 6वटा तीर्थ जहाँ छन् भारतका, ती तीर्थको सङ्गम हामीले यो बेनीघाटलाई बनाउन सकिन्छ, बेनी बजारलाई बनाउन सकिन्छ। र भारतीयहरू आउँदा पनि यहाँ अस्थि विसर्जन गर्दा पनि उनीहरू स्वयं स्वतः वैकुण्ठ जाने यस्तो योग छ। मुक्तिनाथ जाने र आइसके पछाडि 1 किलोमिटरको घाटको मैले चाहिँ सुन्दर परिकल्पना यता बिनी आउने पुलदेखि अझ यतादेखि लिएर उता पेट्रोल पम्पदेखि लिएर रामघाटसम्म हुँदै हुँदै त्यो गलेश्वरसम्म हामी पुग्नुपर्छ। यति हामीले 2, 5, 10 अरब कति लाग्छ सरकारी, त्यो हामीले सिङ्गो स्पेसल प्याकेजको माग गरेर सबै माननीयहरू, सबै हामी सङ्घ संस्थाका सबै ठुला बडुवाहरूले सिङ्गो सिग्नेचर गरेर पठाउने भने हाउसभित्र एकतर्फा निर्णय भएर यो घाटमा हामीले चाहिँ 100-100 मिटरदेखि लिएर सुरुवात गर्दै जाँदा डिपी हाल्ने यही वर्ष मेयर साहबलाई भनेर हुन्छ कि अर्को कुनै मन्त्रीलाई भनेर हुन्छ, त्यो डिपिआरको परिकल्पना भइसकेपछि हामीले क्याबिनेटमा गएर त्यो देखाउने, अब यो ठाउँ गाउँ भनेको यस्तो, यहाँ यसरी गर्नुपर्छ भनेर हामीले भारतका 6वटा तीर्थको उदाहरण दिएर त्यो घाट हामीले चाहिँ पहिला बनाउनुपर्छ तीर्थ। त्यहाँ जन्जिरहरू बाँधेर म्युजिक पनि होस्, लाइटिङ होस्, गार्डन सहितको होस्। र हामीले कुनै दिन अब त्यहाँ कुम्भ गर्नु पऱ्यो, कुनै दिन पूर्णिमा पारेर बिहान बेलुका नभएर दिउँसो कुनै समय महिलाहरूलाई एउटा घाट बनाऊ, पुरुषहरूलाई एउटा 2000, 3000, 4000, 5000ले हामीले त्यहाँ स्नान र आरती गरौँ पहिला। अनि यो गण्डकीमा बगेको जल विश्वको जनमानसको घरमा 1-1 लिटर गर्छ। यही पानीले म्याग्दी जिल्लालाई चुर्लुमा सुनको जिल्ला बनाएर बनाउँछ, स्वर्णको नगरी लङ्का भने जस्तै यो हाम्रो चाहिँ जुन यो अलकापुरी नै हो, फेरि यो शिव र कुबेरको मैत्रीयताको सङ्गम हो यो मानसरोवर र यो पौलस्त्य। एउटा मानसरोवर बनाउनु भयो, एउटा मित्र चाहिँ यो पौलस्त्य परिवारमा भन्नुभयो। यो दुईवटा परम मित्र कुबेर र कैलाशपति शिवजी। एउटा घाट परिकल्पना राम्रो हामीले यसमा 5-6 रोपनी जग्गामा शुद्ध शाकाहारी भोजनालय, मुक्तिनाथ जाँदा नि सिल्भर पेपरमा प्याक गरेर लगेर जाओस्, आउँदा पनि त्यहाँ खाओस्, खाएर पनि प्याक गरेर लगेर जाने खालको हामीले त्यो एउटा सुविधा हामी दिनुपर्छ तीर्थयात्रीलाई। अतिथि देवो भव भनेर भनेको छ। हामीले अरू कुनै विषयलाई अर्को अर्थ नलाग्ने गरी विशुद्ध यो चाहिँ तीर्थ, सर्वतीर्थ, यसको नामै हामीले सर्वतीर्थ रामघाट भनेर त्यहाँ भनिएको छ। यता यो सङ्गम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी यो श्लोक त्यहीँ घटित छ। फेरि अब जडभरतजीले त्यहाँ तपस्या गर्नुभयो, जडभरतजीकै त्यो भरतजीकै नाममा भारत नाम पर्नुभयो। त्यहीँबाट शिला लगेर रामको मूर्ति बनाउने प्रयास गरियो, बनाइयो, त्यहाँ राखिएको छ। र अरू विषयहरू पनि त्यहाँ धेरै छन्, धेरै छन्। यी विषयलाई कसरी अब मैले उहाँको पिताजीको किताब पनि पढेँ, उहाँले म त्यो दिन पनि त्यहाँ पुगेको थिएँ। ल ल बस आए।
पीठाधिपतिको निर्देशनमा समिति मोबिलाइज हुन्छ, पीठाधिपतिको चाहिँ त्यहाँ आवास हुन्छ होइन। यो किसिमलाई यो गर्न कसो हुन्छ, के हुन्छ, अब त्यहाँबाट चाहिँ अब यहाँ हेर्न सकिन्छ, बेनी हेर्न सकिन्छ, दायाँ हेर्न सकिन्छ, बायाँ हेर्न सकिन्छ, त्यो चाहिँ समय चाहिँ बाँड्न सकिन्छ। र यो कुरा चाहिँ एउटा आशय त्यही पनि हो। अब हामी यहाँ जगन्नाथको बारेमा बोल्दैनौँ, जगन्नाथलाई जोडिन्छ, त्यहाँ गएपछि जगन्नाथ जोडिन्छ। अहिले हामीले बिल्कुल चाहिँ पूर्वाभ्यासमा मात्रै बारेको सबै कुरो जिम्मेवारी लिएर बोल्ने कुरो भएन नि।
भएन।
त्यहाँ गुरुलाई त्यहाँको चाहिँ आधिपत्य चाहिँ किन नबनाउने भन्ने कुरो चाहिँ धेरै तर्फबाट आइसकेको छ। अब आयो त्यो चाहिँ मौन जस्तो छ होइन। यसलाई चाहिँ अब आउनु अब चाहिँ लगभग एकदम प्रष्ट भइसक्यो। अब त्यसको लागि हामी एउटा सभा गर्छौँ, सभाले हामी निर्णय गर्छ। यो त हजुरको त हेडक्वार्टर हो नि, त्यो हेडक्वार्टर हो नि, होइन होइन होइन, त्यो हेडक्वार्टर हो होइन।
यो त भरि अब त हरिजन्मेको ठाउँ यो त हरिजन्मेको ठाउँ।
र त्यहाँबाट चाहिँ सञ्चालित हुनु पऱ्यो, जिम्मा हजुरले लिनु पऱ्यो। त्यो जिम्मा ल्याउने वातावरण हामी गराउँछौँ। अब हजुरको आज्ञा चाहियो, त्यही हो। अब
होइन, अति उत्तम भूमि छ। म पहिलोपटक जाँदा पनि त्यहाँ पानी अझ उता डाँडामा गएर पानी बगेको रहेछ, कलकल कलकल, त्यो पानी पियौँ।
उता पानी
उताको पानी पाइपमा उतैबाट आएको रहेछ के हो। बडा मन्दिर पनि राम्रो, डाँडामा आनन्द
त्यो अब त्यो ठाउँ होइन।
के थियो।
अब।